आज चाहिँ तमु ल्होसार गुरुङ जातिहरूको विशेष
महोत्सवमा सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही बोल्नुभन्दा अगाडि नै तपाईँहरूको यो जुन महोत्सव छ, तपाईँहरूको यो चाहिँ जुन महोत्सव छ, यो महोत्सवको पूर्ण भव्यताका साथ यो चाहिँ सफलता यो चाहिँ मिल्ने नै छ, मिल्छ भन्ने कुरामा ढुक्क हुँदै फेरि पनि तपाईँहरू सबैलाई।
के चाहिँ हुँदो रहेछ यहाँ?
श्री लोकबहादुर गुरुङज्यू, प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू उहाँ अहिले भर्खरै जानुभयो यहाँबाट समय अभावको कारणले
यो गुरुङ जातिहरूको तमु ल्होसार मनाइँदो रहेछ। यो चाहिँ अहिले यो साल चाहिँ यो मान्ने गरेको चाहिँ सर्प वर्ष भन्दो रहेछ। यसरी मनाइन्छ।
2072 सालको संविधानले दिएको समानुपातिक समावेशीलाई यिनीहरूले
हुन्छ, उहाँहरूले कुरा उठाउनु पर्यो। हाम्रो आदिवासीको कुराहरू त्यहाँ उठिरहेको छैन, संविधानमा दिएको कुराहरू उठिरहेको छैन। आज बागमती प्रदेशमा तमाङलाई नेवारको संविधानले दिएको चाहिँ अब चाहिँ सरकारी कामकाजको भाषाहरू चाहिँ भइसकेको छ।
तमु ल्होसार चाहिँ यसरी मनाइँदो रहेछ यहाँनिर। मेला ल्होसारमा चाहिँ मेला भव्य हुँदो रहेछ, नाचगानहरू भन्दा पनि
गुरुङ समुदाय पनि गण्डकी र मगर समुदायको गण्डकीमा आफ्नो कामकाजी भाषालाई गुरुङ र मगरको भाषालाई चाहिँ लागू गर्नु पर्यो। त्यसकारण तपाईँ हामी आदिवासीहरू जहिले पनि कुनै ठाउँ जस्तो ठाउँमा पुग्यो भने आदिवासीको लागि सोध्नुपर्छ, म कसको छोरा हुँ, म कसको छोरी हुँ।
भाषण चाहिँ कडा।
ठाउँमा पुगेपछि आदिवासीको अ नलिने पनि छ। मैले चाहिँ हाम्रै चाहिँ कतिपय ठाउँमा त्यसकारण सरकारलाई आदिवासीको हेर्ने दृष्टिकोण फरक गरेन भने यो देशको 36% अभिभावक यो देशको विकास हुनु नजर अड्ने छ, द्रुत गतिमा गाडी चलेको छ, झन्डा हलाएको छ यो देशमा जस्ताको तस्तै तपाईँहरू भन्ने छ।
यता फर्के बेला चाहिँ गर्नुपर्ने है, बेर गर्छ नि। दुईजना
तथापि 2081 सालको।
राम्रो भएको छ।
धेरै धेरै धन्यवाद आदिवासी जनजाति महासङ्घका अध्यक्ष ज्यालजी शेर्पाज्यू, यहाँहरूको शुभकामना मन्तव्यको लागि। र म मन्तव्यकै क्रमलाई जोड्दैछु पुनः।
लमजुङ सबै मिस गर्छ भने
ए यो त कुन नाच हो यो तपाईँको?
यो घाटो।
घाटो भन्छ यसलाई? ए हजुर हजुर, हस् धन्यवाद। घाटो नाच।
Stall 12, stall 12।